दर्शक महानुभावहरू, यतिखेर म धरान 15 स्थित शनि मन्दिरमा छु र यो शनि मन्दिरमा के कस्तो समस्याहरू आएको छ र के विकृति भइरहेको छ त्यो विषयमा आज चाहिँ यहाँका मुख्य पुजारी काग बाबाले प्रेस मिट पनि राखेको अवस्थाहरू छ र यो प्रेस मिटको विषयमा के कस्तो हो उहाँको मुखारबाट बिन्दुबाट हामी सुन्ने नै छौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई यहाँको हामी दृश्यहरू देखाउन चाहन्छौँ। यहाँको विषयवस्तु के छ, कसरी यहाँ चाहिँ चल्दैछ र यहाँ कसरी भएको थियो, यो मन्दिर कहाँबाट सुरु भएको, यो विषयमा तपाईँहरूलाई विस्तृत जानकारी गराउने छ। तपाईँहरू हेर्दै गर्नुहोला आयो न्युज डट कम र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोला।
विज्ञप्तिमै सबै कुराहरू उल्लेख छ।
त्यस विज्ञप्तिमा अलिक बुँदागत रूपमा आएन क्या यो अलिक व्याख्यात्मक कुरा चाहिँ।
अब हामीले बुँदागत रूपमा चाहिँ तयारी नगरेको कारणले गर्दाखेरि त्यहीँनिरबाटै अब हजुरहरू पत्रकारज्यूहरू हुनुहुन्छ, त्यसबाटै केलाएर हजुरहरूले त बुझि नै हाल्नुहुन्छ। र पनि अब म तारा दाईसँग केही सहयोग माग्न चाहन्छु। बुँदागत रूपमा उहाँहरूले इच्छा गर्नुभयो यो कुराहरूलाई कसरी बुँदागत रूपमा व्यक्त गर्दा।
भाइको नाम के भयो? तपाईँको नाम?
मेरो नाम नेमनाम पोखरेल हो र मेरो उपनाम भनौँ या बोलाउने नाम राहुल पोखरेल हो। नेमनाम पोखरेल।
छोरा होइन?
हजुर सर। एकजना गार्ड पठाउनुहुन्छ, जब कि यहाँ राति जङ्गलको ठाउँमा मसान घाट हो यो भनौँ न, एक प्रकारले सबैतिर च्यानै च्यान छ र स्यालहरू कराउँछ, जङ्गली जनावर भनेदेखि राति असुरक्षाको वातावरणमा त हामीले गार्ड राखेका छैनौँ भनेदेखि होइन, बिहान उहाँहरू तिन तिनजना गार्डसहित आउनुहुन्छ। अनि अब त्यस पछाडि त्यो कुराहरूमा पनि बुवाले एक दुईचोटि भन्नुभयो, तपाईँहरू यहाँ मान्छे शनिबारदेखि बाहेक आउनुहुन्न पनि, अरू बेला यहाँनिर मान्छेको उपस्थिति हुँदैन, अनि तिन तिनजना आएर यसरी किन यहाँनिर बस्नुहुन्छ, हामीलाई मानसिक तनाव दिने बहिनीहरूको बानी यस्तो छ भनेर भन्दा होइन भनेर उहाँहरूले त्यो कुरामा सहमति गर्नु भएन, आफैले त्यो कुरालाई अगाडि लानुभयो। त्यो चित्त नबुझेको कुराहरू चाहिँ त्यस्तो हुँदाहुँदै अब त्यो कुरामा पनि चित्त बुझेको छैन। बुवालाई त्यो आमरण अनसनको सहमतिको कुरामा पनि संस्थापक मानेको छैन। जबकि सर्जीवन नै गर्नु पर्यो भने पनि गर्न सक्छ, सत्य तथ्य बताउने देख्ने व्यक्तिहरूसँग बुझ्न सक्छ, त्यो पनि नभएको कारणले गर्दाखेरि र बुवा चाहिँ एउटा संस्थापक र मेरो शिर ढलो, मैले यो जन्माएँ, मैले एउटा खरको अवस्थामा दुःख गरेर आफ्नो मैले सम्पूर्ण जीवन लगानी गरेर अहिले म एउटा मृत एउटा जीवनको अन्तिम क्षणसम्म म पुगेको अवस्थामा सम्म मेरो शिर ढालेर मैले गरेका योगदानहरूलाई चाहिँ नि एउटा कानुनी पाटो बनेर मलाई शिर ढाल्ने काम भएकोले गर्दा मलाई यो चित्त बुझेको छैन भन्ने कुरामा नै यो एउटा दूरी रहेको हो। र यदि आमरण अनसनका मागहरूलाई चाहिँ सम्मान गरेर बाबाले 14 दिनसम्म एउटा मृत्यु शय्यामा बसेर गरेको हो है, किनभने आमरण अनसन भनेको चान्चुने कुरो होइन, मान्छे मर्न सक्छ, उहाँलाई 2-4 दिन ढिलो भएको भए जे पनि हुन सक्थ्यो र त्यस्तो गरेको र उहाँको यो मागलाई सहमति पनि हामीले गरेका हौँ र यो पुरा गर्नुपर्छ भनेर त्यसरी लिइदिएर र उहाँको योगदानलाई र आज मन्दिर हामीले यसरी हजारौँ भक्तजन आउने ठाउँ देख्न पायौँ, यहाँ हजारौँ पर्यटक स्थल भनेर चाहिँ हामीले अहिले गर्व गर्न पायौँ र यसमा चाहिँ काग बाबाको योगदान छ है। र उहाँ भनेको हाम्रो अग्रज पनि हो, उमेरले पनि। अब हाम्रो संस्कारमा त त्यसै पनि नचिनेकै कोही वृद्ध हुनुहुन्छ भने पनि त्यसै पनि सम्मान गरिन्छ भनेदेखि उहाँ त एउटा धरानमा जान पहिचान भएको र उहिलेदेखि नै त्याग तपस्या र यस्तै उसमा हिँड्नुभएको र शनि मन्दिरमा समेत यहाँनिर गरेको कुरा कसैबाट ओझेल छैन दिएको योगदान। र यो कुरालाई बुझेर र उहाँका आमरण अनसनका माग र उहाँको एउटा शिर ढल्ने कार्य चाहिँ योबाट चाहिँ आफूले एउटा बुझिदिएर त्यो गरेदेखि यो दूरी हुने थिएन। तर त्यही नबुझिदिने जुङ्गाको लडाइँ होइन, अब किन गर्छौँ हामी, किन पुऱ्याउँछौँ भन्ने खालका यस्ता खालका एउटा इगोका कुराहरूले गर्दाखेरि हो कि अब के हो, त्यो कुराहरूलाई सत्य तथ्य चाहिँ एउटा त्यो पक्षतिर चाहिँ यो कुरा सबै स्वीकार भएर त्यसरी एउटा बाबाको शिर चाहिँ उठाउने काम गरेर एउटा योगदान दिने सामाजिक व्यक्तिलाई चाहिँ गरेदेखि चाहिँ यो दूरी हुँदैन थियो। तर यिनै बिचमा यी कुराहरू नभएका कारणले गर्दाखेरि बार बार तनाव, टेन्सन र यातना चाहिँ अहिले
जसो सुन्नु न, उहाँहरूले तपाईँहरूलाई सहजै स्वीकार गरेन भने।
अलिकति यो तपाईँको के अरे आज चाहिँ हामीलाई बोलाउनु।
धरान 8 भनेर भौगोलिक हिसाबमा चाहिँ त्यसरी गरेको थियो नगरपालिकाले होइन। तर अहिले हाम्रो वन संरक्षणको हिसाबले चाहिँ यो धरान 15 पर्छ विशेष गरेर। त्यो बेला यस्तो नि, अब भौगोलिक हिसाबले 8 परेको कारणले गर्दाखेरि वैधानिक रूपमा उहाँहरूले 8 वडा नम्बर 8 पर्छ भनेर खुलाउनु भयो। तर हाम्रो मान्यता भनेको यो बाँझोगढा सामुदायिक वनभित्र परेको कारणले गर्दा हामी चाहिँ 15 भन्छौँ र यो मन्दिर वास्तवमा साँच्चै हो भने धरान 15 भित्र पर्नुपर्छ भन्ने भनाइ हो हाम्रो।
जग्गा दिने पनि बाँझोगढा सामुदायिक वन होइन, थपिदिने पनि।
र यो जग्गा उपलब्ध गराउने पनि बाँझोगढा सामुदायिक नै हो नि त। त्यो कारणले गर्दाखेरि यो मन्दिर चाहिँ धरान 15मा पर्छ भन्ने हाम्रो यो ठाउँ नै हो।
हामी अलिकति ढिलो आयौँ कि, खास गरी पत्रकार सम्मेलन गर्नुको अर्थ चाहिँ अलिकति भनिदिनुहोस् न, हामी अलिकति ढिलो आएको।
यो आजको यो भनौँ न अब पत्रकार सम्मेलन 2080 वैशाख 5 गतेका दिन चाहिँ काग बाबाले यसरी पत्रकार सम्मेलन राख्नु भएको कारण चाहिँ विशेष गरेर सञ्चालक समिति मार्फत चाहिँ मुख्य पुजारीसँग चाहिँ अब यो मन्दिर सञ्चालन गर्ने क्रममा चाहिँ कुनै पनि अब सरसल्लाह नभएको कारणले गर्दाखेरि र हाम्रो पुजारी ज्यूको पनि
त्यो माथि पानी तात्नु हजुरलाई
त्यो एउटा मान सम्मान पनि उहाँहरूले एउटा नराख्नु भएको कारणले गर्दाखेरि पनि उहाँहरूको अब चित्त दुखाइ वास्तवमा साँच्चै भन्नुपर्दाखेरि र एउटा मुख्य पुजारी भइसकेपछि मन्दिर कसरी सञ्चालन भइरहेछ भन्ने कुरा पनि मूल समितिले एउटा हेरचाह राख्नुपर्छ। र यहाँ केही नीति निर्माण र कुनै संरचनाहरू निर्माण गर्दाखेरि जस्तो यो आर्थिक सहयोगहरू उठाउँदाखेरि पनि एउटा मुख्य पुजारीसँग पनि एउटा सल्लाह सुझाव गर्दाखेरि अति राम्रो हुन्थ्यो। उहाँहरूले अब आफ्नो कार्य समितिमा बैठकमा निर्णय गर्नुभएको छ गर्नुभएको छैन त्यो त हामीलाई पनि थाहा छैन होइन, त्यो एउटा गर्वकै कुरा हो। तर पनि उहाँहरू आएर चाहिँ अब यो शनिबारको दिन विशेष गरेर पूजाको दिन चाहिँ आर्थिक सहयोगहरू पनि उठाएको हामीले देख्ने गर्छौँ। हामी पनि प्रायः गरेर शनिबार यहाँ आइ नै राख्छौँ, किनभने विभिन्न किसिमका यहाँ विभिन्न रूपमा मान्छेहरू आएर यहाँ अराजक गर्ने, मन्दिरमा झगडा गर्ने खालका मान्छेहरू पनि आएको कारणले गर्दा बाँझोगरा सामुदायिकबाट पनि हामी हाम्रो हेरालुसहित हामी यहाँ आउने गर्छौँ र केही सुरक्षा गर्ने काम पनि गरे। सामुदायिकले चाहिँ त्यो संरक्षण समिति गठन गरेदेखि यता निरन्तर चाहिँ हामीले यो मन्दिरको सुरक्षा पनि गरेका छौँ
हजुरको शुभ नाम के होला?
सिंहले।
र
सागर सिन्जाले कुन पत्रिकाबाट हुनुहुन्छ?
मन्दिरमा हामीले विभिन्न यो समय समयमा चाहिँ हाम्रो
यो दिव्य युट्युब।
डेकोरेसन।
हेरालुहरू पनि विशेष गरेर शनिबार चाहिँ पठाउँछौँ।
दिव्य रोशन युट्युब।
यहाँ सरसफाइ गर्ने कार्यक्रम पनि हामी गर्छौँ बेला बेलामा होइन। त्यो कारणले गर्दा अहिलेसम्म बाँझोगरा सामुदायिकले संरक्षककै रूपमा भूमिका निर्वाह गरिरहेको म जानकारी गराउन चाहन्छु।
हजुरको नाम चाहिँ सर?
म बाँझोगरा सामुदायिक वन उपभोक्ता सङ्घ धरान 15 को अध्यक्ष राजन कुमार मोक्तान। अब काग बाबा चाहिँ अब बेला बेलामा उमेरको हिसाबले पनि धेरै नै अब कमजोर हुनुभएको छ र अब यो उमेरमा पनि विभिन्न किसिमको अब मन्दिर सञ्चालन गर्दै जाँदाखेरि अब विभिन्न किसिमको मानसिक टर्चरहरू भएको हुँदाखेरि पनि काग बाबालाई विशेष गरेर बिसन्चो हुने गर्छ। र यो विगत केही वर्ष अगाडि चाहिँ काग बाबा निकै साह्रो बिरामी पनि हुनुहुन्थ्यो। त्यो बेला अब यहाँ समितिका मान्छेहरू कोही पनि थिएनन् र विशेष गरेर त्यो बेला बाँझोगरा सामुदायिककै तर्फबाट हाम्रो संस्थापक अध्यक्ष लोकबहादुर थिङ र हाम्रो बाँझोगरा सामुदायिककै उपाध्यक्ष कुमार भारती र म क्याम्पमा लगेर उहाँहरूलाई उपचार गऱ्यौँ र उपचार गर्ने क्रममा हामी रातभरि बस्ने क्रम भयो। त्यो बेला यो मन्दिरका मूल समितिका कुनै पनि पदाधिकारीहरू काग बाबालाई यसरी मन्दिरमा उपचार गर्न लानुपर्छ, बिरामी छ हेर्नुपर्छ भन्ने खालका कुराहरू आएनन् र उहाँहरू उपस्थित पनि हुनु भएन। त्यसो हुँदाखेरि काग बाबालाई चाहिँ विशेष गरेर मैले नै रातभरि रुँगेर मैले यहाँ उपचार गरेर मन्दिरसम्म ल्याएको मैले नै हो। तर यद्यपि मलाई लाग्छ त्यति बेला अब यदि समिति थियो भने र यो मन्दिरको लागि र काग बाबाको लागि उपचार गर्नुपर्छ भन्ने उहाँहरूको कन्सेप्ट थियो भने चाहिँ उहाँहरू पनि उपस्थित हुनुपर्ने हो भन्ने मलाई लाग्छ। तर त्यतिखेर वास्तवमा साँच्चै भन्नुपर्दा बाँझोगरा सामुदायको हामी एउटा संरक्षकको हैसियतले पनि हामीले काग बाबालाई उपचार गरेर ल्याएका थियौँ त्यति बेला।
गर्न सकिन्थ्यो नि त हैन?
होइन, त्यो त अब जस्तो काग बाबाको उपचारमा चाहिँ यही मन्दिरकै विशेष गरेर अब दान भेटीहरूकै कारणले गर्दाखेरि उपचार गरियो त्यति बेला होइन। अब व्यक्तिगत रूपमा पनि उहाँको कति त्यति बेला खर्च पनि भयो र विशेष गरेर छोराबारी पनि हुनुहुन्थ्यो होइन। र हामी अब 4-5 जना गएका थियौँ त्यो बेला। अब खर्च चाहिँ अब मन्दिरकै त विशेष होला भन्ने मलाई लाग्छ। त्यसो गर्दा व्यक्तिगत रूपमा पनि उहाँको पैसाहरू पनि खर्च भयो होला। तर त्यो विषयमा चाहिँ किनभने अब मन्दिर सञ्चालक समिति एउटा वैधानिक समिति भइसकिसकेपछि उहाँहरूले पनि अब मन्दिरको पुजारी चाहिँ अब बिरामी अस्वस्थ अवस्थामा चाहिँ उहाँहरूले पनि भेट्नुपर्ने, उहाँ पनि आएर हेर्न पर्ने भन्ने हाम्रो मान्यता हो। तर पनि अब यो बिरामी भएको बेला, यो मन्दिरलाई कुनै पनि समस्या भएको बेला, कष्ट भएको बेला चाहिँ अब मूल समितिले नहेरेको नै पाइयो हामीले बुझ्दाखेरि चाहिँ।
जस्तो मूल समितिमा को को हुनुहुन्छ?
अहिले मूल समितिमा अहिले वर्तमानमा चाहिँ अब राजकुमार निरौला हुनुहुन्छ अध्यक्ष, उपाध्यक्ष अब जुद्ध लोहनी हुनुहुन्छ, उहाँहरूको टिम हुनुहुन्छ। अब सबैको नाम त मलाई पनि अब त्यति थाहा भएन। र अहिले चाहिँ विशेष गरेर अब उहाँ विशेष बाबासँग कुनै पनि सरसल्लाह नभएको कारणले गर्दाखेरि नै अब बिरामी अवस्था छ। अब उहाँहरू शनिबार आउने हो, अरू बेला आएर हेर्ने पनि होइन। र
जस्तो यहाँको भेटी दानहरू उहाँहरूले पनि चलाउनुहुन्छ
अहिले एक वर्षदेखि यता चाहिँ यहाँको दान पेटिकाको भेटीहरू सबै अब मूल समितिले नै लाने गर्नुहुन्छ।
एक वर्षदेखि, त्योभन्दा अगाडि?
हजुर,
मन्दिरको।
त्योभन्दा अगाडिको त अब बाबालाई अब व्यक्तिगत रूपमा दिएको भेटीहरूले नै उहाँहरूले यो सञ्चालन गर्दै आउनु भएको छ। यो मन्दिरमा अब थुप्रै कुराहरू अब संरचनाहरूदेखि लिएर विभिन्न यहाँ पशुहरू कुकुरहरू पालिएको छ, एउटा सुरक्षाको लागि पनि यो सिसी क्यामेराहरू लगाइएको छ। यो सबै अब बाबालाई दिएको जुन दानहरू छ त्यहीबाट सञ्चालन भएको चाहिँ हामीले बुझेका छौँ, दैनिक खर्चहरू।
दैनिक खर्चहरू भयो, अब काम गर्ने मान्छेहरू लगाइराख्नु
यता आइदिनु।
मेरो यहाँ अलिकति छ, म छुटेको कुरा म भनिहाल्छु। अनि अहिले पाल्नुहुने केही कुरामा चाहिँ अब बुवा अहिले 83 वर्षको वृद्ध अवस्थामा हुनुहुन्छ र यो त्यागी तपस्वी जीवन एउटा धार्मिक हिन्दू धार्मिक एउटा चाहिँ हाम्रो संस्कार अनुरूप चाहिँ बुवाले आफ्नो जीवन चाहिँ यही धार्मिक देवस्थलमै नै त्याग गरेर जानुभयो, गृह त्याग पनि गर्नुभयो र यही एउटा देवस्थललाई नै तपस्या गरेर यो ठाउँलाई एउटा पर्यटकीय स्थल पनि बनाउने र हिन्दू धर्मको एउटा थलो एउटा शिक्षा दिने एउटा हिन्दू धार्मिक पाठशाला पनि बनाउने र आगन्तुक भक्तजन र विभिन्न चाहिँ श्रद्धालुहरूको लागि चाहिँ एउटा यो धर्म सिक्ने, भगवानको अगाडि झुक्ने र आफ्नो आस्था अनुसार शक्ति प्राप्त गर्ने एउटा शक्तिपीठको उहाँले निर्माण गर्नुभयो। र त्यो निर्माण गर्ने क्रममा चाहिँ संस्थापक दुईजना हुनुहुन्थ्यो, दुईजना मध्ये एकजना खसेर जानुभयो र एकजना चाहिँ उहाँ हुनुहुन्छ। र यसमा चाहिँ के भयो भने व्यवहारिक पक्षतिर र यसको स्थापना र बीजारोपण गर्ने, यसलाई जन्माउने पक्ष र एउटा भयो कानुनी पक्ष भयो। र त्यो क्रममा के भयो भनेदेखि त्यति बेला अब यो यस्तो होला, यो ठाउँमा शनि मन्दिर आइपुग्ला, यो पर्यटकीय क्षेत्र होला, यहाँ अहिले हजारौँ हजार मान्छेहरू आउलान्, यस्तो विकास भएर जाला भन्ने थिएन। एउटा सानो झुप्रोहरू उहाँहरूले सुरु गर्नुभएको थियो। र पछि के हुँदै गयो त भन्दाखेरि समितिमा चाहिँ जुन उहाँहरूले समितिको विधान चाहिँ उहाँहरूले नै बनाउने भनेर सोच्नु भएको रहेछ। तर बुवा चाहिँ त्यतिखेर धार्मिक तपस्या गर्दै विभिन्न हरिद्वार त कहिले काशी कहिले बनारस यस्तो ठाउँमा जाने क्रममा त्यतिखेर केही समय यहाँ ग्यापिङ भयो भनेदेखि अर्को संस्थापक जुन हुनुहुन्थ्यो स्वर्गीय कृष्णबहादुर साई अङ्कल चाहिँ यहीँ बस्नुहुन्थ्यो। र त्यो बुवा उता तपस्या गर्न गएको ग्याप अवस्थामा चाहिँ यहाँनिर योजना चाहिँ उहाँहरूकै सरसल्लाहमा थियो, तर कार्यान्वयन त्यतिखेर उहाँहरूले गरेर समिति बन्नेछ जुन कुरा उहाँलाई थाहा भएन। त्यतिखेर उहाँलाई समिति बनिहाल्यो, अब बुवा हुनुहुन्न थियो, काग बाबा नभएपछि त्यतिखेर बनाउँदा बनाउँदै उहाँको नाम राखिएन। नराखिएपछि पछि उहाँ खस्नुभयो। फर्केर आएर हेर्दा यो ठाउँ पहिला यस्तो थिएन, यस्तो ठाउँ थिएन, यहाँ विकृति विसङ्गति फोहोर मैला नित्य नियममा नहुने, भगवान्को चाहिँ पूजा रात दिन यहाँ हिन्दू चाहिँ एउटा देवी देवतालाई चाहिँ सकारेर पूजा गरेर राखेर जगाएर राख्नुपर्ने हुन्छ, त्यो नभएको देखेपछि बुवाले चाहिँ यो ठाउँ हामीले जन्माएको ठाउँ हो, यहाँ व्यथिति भएछ र यसलाई हामीले जगाएर एउटा राम्रो बनाएर र नित्य यहाँको कर्म गरेर लानुपर्छ, तपस्या गरेर लानुपर्छ भनेर त्यसरी बुवाले निरन्तर यहाँ गर्दै आउनुभयो। तर त्यो व्यवहारिक पक्षमा बुवाले त्यसरी आफूले जन्माएको ठाउँलाई लाँदै गर्नुभयो भने कानुनी पक्षको पाटोतिर चाहिँ के भयो भने बुवाको नाम त संस्थापकमा त्यतिखेर राखिएन। नराखिए पछाडि नराखेको नराखे, नराखेको नराखेको, त्यसमा विभिन्न सरसल्लाह हुँदा पनि विभिन्न कुरा हुँदाखेरि पनि त्यो कुरा चाहिँ त्यो त्यहाँ विधानमा अब बुवाको नाम राखिएन। नराखिँदै गइसके पछाडिबाट समिति चाहिँ नि अब आफ्नो पक्षबाट बुवालाई नमन पराउने, बुवाले गरेको यहाँको कार्यहरूलाई सम्मान नगर्ने, बुवा चाहिँ यहाँको जन्मदाता भनेर नमान्ने र अर्को पक्ष भनेको चाहिँ सत्य पक्ष के छ भने उहाँले स्थापना गरेर जन्माउनु भएकै हो। यहाँका पहिलाका व्यक्तिहरू अब अहिले यहाँ उपस्थित पनि हुनुहुन्छ, लोकबहादुर अङ्कलहरू भयो, हाम्रो राजन दाजुहरू भयो, यहाँको इतिहास थाहा पाउने, यहाँको बीजारोपण गर्ने को हो त भनेर यहाँको जग्गा छुट्याइदिँदा उहाँहरूले छुट्याउनु भएको हो। अर्को एकजना मोहन बराल भन्ने अङ्कल पनि हुनुहुन्छ। त्यतिखेरका मान्छेहरूले जसले उहाँले त्यतिखेर जन्माएको, यो गरेको, यो छुट्याएको, यो वन दिनुभएको, वनले जग्गा दिनुभएको, त्यस्ता व्यक्तित्वहरूसँग बुझ्दा हुन्छ नि त यदि विश्वास लाग्दैन भने। र त्यो सत्य कुरालाई त्यो विधानमा समावेश गर्दा के भयो त होइन? उहाँ त संस्थापक हो र आमरण अनसन पनि बस्नुभयो। यही कुरामा चाहिँ विभिन्न पहिला तनाव भएर र त्यो आमरण अनसनमा पनि 7 बुँदे सहमतिको चाहिँ हामीले यो प्रेस विज्ञप्तिमै स्थित गरेर दिएको छौँ। भनेदेखि त्यसमा 14 दिन लामो अवसर अनसन बस्नुभयो। त्यतिखेर मरणासन्न अवस्थामा सहमति भएको थियो र त्यसमा अझ थप 11वटा बुँदा माग छ, तर त्यो चाहिँ हामीले यहाँ राखेनौँ किनभने त्यो चाहिँ सहमतिमा थिएन र पछि आवश्यकता पर्दा त्यो पनि हामी उपलब्ध गराउँछौँ।
जस्तो अहिले काग बाबालाई चाहिँ समितिले चाहिँ यहाँबाट चाहिँ अन्तै जाऊ भन्नको लागि यो उहाँहरूले गर्नुभएको तपाईँहरूको भनाइ छ कि के छ?
यो अहिले चाहिँ समितिसँगको चाहिँ के छ भने वर्तमान अवस्थामा उहाँहरू विगत 8-9 वर्षदेखि एकचोटि यहाँनिर मुद्दा चल्यो 7-8 वर्ष अगाडि। यहाँ मुद्दा चल्दाखेरि त्यो मुद्दामा चाहिँ अब बुवालाई निकाल्ने हर प्रयास भएको थियो। त्यतिखेर पदाधिकारीहरू चाहिँ चेन्ज हुने क्रममा थियो, अर्कै पदाधिकारी हुनुहुन्थ्यो यो समितिमा, अनि हर प्रयास भएको थियो। त्यतिखेर बाँझगरा सामुदायिक वन उपभोक्ता समिति उहाँहरूले, राजन दाईहरूले, अध्यक्षज्यूहरूले तथा हाम्रो लोकबहादुर अङ्कलहरूले र यहाँको सत्य कुरा जान्ने र कागबाबाको योगदान बुझ्ने व्यक्तित्वहरूले चाहिँ संरक्षण गरेर उहाँहरूलाई निकाल्न दिनु भएन। त्यस पछाडि त्यो कुरा त्यत्तिकै भयो, उहाँहरू 6-7 वर्षसम्म यहाँ उपस्थित हुनु भएन। विगत 1 वर्षदेखि उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित हुँदाखेरि र यहाँको भौतिक संरचना तबसम्म उहाँहरूको अनुपस्थितिमा उहाँले धेरै कुरा बनाइसक्नु भएको थियो। कतिपय आफ्नै लगानीमा भनेदेखि कतिपय भक्तजनहरूले चाहिँ दिएको दान दक्षिणामा अथवा बाबा अब जस्तो उहाँलाई त गुरु मानेर आएर मन्त्र आशीर्वाद लिन्छन् भक्तजनहरूले, उहाँलाई एउटा रेस्पेक्ट गर्छन् र बाबा म पनि मेरो केही गर्न चाहन्छु, एउटा दान गर्न चाहन्छु, म मेरो आफन्तको नाममा के बनाउँ बाबा, मलाई के बनाउँदा ठिक हुन्छ भनेर त्यसरी आस्था राखेर सोच्दाखेरि त्यसरी तपाईँले चाहिँ यहाँ यो भगवान्को आवश्यकता छ, यो बनाउन सक्नुहुन्छ भने बनाउनु, यहाँ कुनै भक्तजनलाई यहाँ यो आवश्यकता छ, यदि तपाईँको गच्छले भ्याउँछ भने यो गर्नु भन्ने क्रममा र कतिपय आफ्नै लगानीमा चाहिँ उहाँले धेरै नीति निर्माण र यहाँको चाहिँ भौतिक संरचनाहरूको क्रिएट गर्नुभयो, त्यो पनि गर्नुभयो र नित्य पूजा आफ्नो गर्ने र यो सञ्चालन गर्ने त्यो पनि गरेर लगिराख्नुभयो।
लोकबहादुर दिङ तामाङ, धरान 15 मेरो घर, बाँझगरा सामुदायिक बाँझगरा सामुदायिक वनको संस्थापक अध्यक्ष। र यो मन्दिरमा मैले पनि 8-9 वर्ष जस्तो एउटा यो पहिलाको समितिहरूको विघटन भयो भने कि यिनीहरू अब कता छिपेर बसेका थिए, के भएको थियो मलाई पनि थाहा भएन। तर त्यतिखेर चाहिँ मैले पनि यहाँनिर संयोजक बनेर चाहिँ 8-9 वर्ष चाहिँ मैले पनि काम गरेर आएको हो। र यो बन्ने संरचनाहरू सबै बन्दाखेरि जम्मै काग बाबाकै उबाट नै बनेको हो। म खुद त्यसमा रेखदेख गर्थेँ, जति आएको पैसाहरू उहाँलाई नै खर्च गर भन्थेँ, उहाँहरूले नै खान्थे पिन्थे, यी सारा कुराहरू मान्छे राख्ने, साफसफाइ गर्ने सारा उहाँले नै गर्नुहुन्थ्यो। अनि त्यो टिमले पहिला पनि के भन्थ्यो, पैसाकै उसमा चाहिँ यिनीहरू झगडा गरेको जस्तो लाग्यो मलाई चाहिँ।
त्यो व्यवस्थापन समिति अहिले यो मन्दिरको
व्यवस्थापन जुन अहिले थिए यिनीहरूले त्यो पैसाकै लाग्छ, डालोमा पैसा आउँथेछ। अनि अब त्यो के अरे त्यो चन्दा बक्समा हालेको पैसा पनि हुँदो रहेछ। त्यो पैसामा चाहिँ अब पुजारीले दिएन भने यिनीहरूले त सबभन्दा लडेको नै त्यसैमा देखियो। र अबको दिनमा भनेको चाहिँ धरान नगरपालिकाले नै आफ्नो समिति बनाएर सञ्चालन गरेर लगेदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो।
भनेपछि जुन अहिलेको सञ्चालक समिति छ त्यो पनि यो मन्दिरको हितको लागि काम गरेको छैन।
गरेको होइन, पैसाको लागि नै हो यिनीहरूले मैले देख्दा चाहिँ। किनभने सबै अब दलीय साथीहरू सबैजना मिलेर बनाएर गएको अवस्था छ।
जस्तो अब तपाईँलाई नि अब एउटा क्वेसन मैले गर्दाखेरि जस्तो यो काग बाबाको चाहिँ योगदानको बारे होइन, तपाईँ त पुरानो मान्छे, काग बाबाको योगदान र उहाँले अहिले गरेको माग चाहिँ कतिको जायज छ, के छ?
अब काग बाबाले गरेको योगदान भन्नको लागि भन्दाखेरि पहिला दजुर जग्गा लिएर केही थिएन यो संरचनाहरू। एउटा रुखा फेदमा एउटा ढुङ्गा ठडेर आएको थियो कृष्ण साईको पालामा। कृष्ण साई चाहिँ अब आएर पछाडि अलिक पछाडि आएर कृष्णदेवी के अरे हाम्रो काग बाबा भन्ने आउनुभयो। उहाँको पालादेखि चाहिँ यी संरचनाहरू सबै तयारी भएको हो। त्यो आम्दानी पनि उहाँको घरबाट हालेको होइन, त्यो पनि भक्तजनले दिनुभएकै पैसाले मैले के गर्दा मलाई फलिफाप हुन्छ, मेरो शनि दशाहरू कसरी जान्छ भन्दाखेरिमा म यो गरिदिन्छु त्यो गरिदिन्छु, मेरो चाहिँ यो शनिबाट चाहिँ मुक्त गरिदिनुहोस् भन्ने हिसाबले नै त्यो पैसाहरू दिएको हुँदो रहेछ। मैले थाहा पाएअनुसार चाहिँ त्यो भएको हुनाले मैले चाहिँ काग बाबाले राखेको कुराहरू सबै मुनासिबै जस्तो लाग्छ मलाई।
भनेपछि व्यवस्थापन समितिले तपाईँको भनाइअनुसार काग बाबालाई अहिले सहयोग गर्नुपर्ने अवस्था देखियो।
गर्नुपर्ने पनि हो। र यिनीहरूले साधन सभा गर्दाखेरि माथि बजारमै गर्छ अरे, उसलाई राख्दा पनि राख्दैन, थाहा पनि नहुँदो रहेछ। त्यो भनेको चाहिँ उसलाई अब बाइपास गरेर लगेको जस्तो चाहिँ मैले पनि ठानेँ।
जस्तो यो धार्मिक पर्यटन क्षेत्र अन्तर्गतको समितिभित्र त पुजारी मुख्य हुनुपर्ने हो।
मुख्य हुनुपर्ने, तर त्यो व्यवस्था भएन।
ए हुन्छ।
सर, यो मेन कुरा आजको यो